केही नराम्रो वचन त लाउनु भएको थिएन? छैन होला जस्तो लाग्यो। नरुनुहोस्, रुने होइन। आज 6 महिनाको पेटको बच्चासहित आज श्रीमती सम्पर्कविहीन हुँदा
तिमी कहाँ छौ, तिमी जहाँ, म आजसम्म केही पनि खाएको छैन, बच्चा बिरामी भइसक्यो, प्लिज तिमी फर्केर आऊ जहाँ भए मलाई एक कल त गर प्लिज।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै दुखद खबर छ, 6 महिनाको बच्चा छ पेटमा, तर एकाएक आमा सम्पर्कविहीन हुनुहुन्छ। जो बच्चा सहित गर्भमा बच्चा भएको बेलामा त अहिले अब आमाले रेखदेख हुनुपर्ने, प्रेम केयर गरेर बस्नुपर्ने समयमा, आफ्नो ख्याल गर्नु पर्ने समयमा आज एकाएक सम्पर्कविहीन भएको घटनाले परिवार स्तब्ध छ, पीडामा छ। मैले उहाँको तस्बिर सार्वजनिक गरेको छु। उहाँको पेटमा 6 महिनाको बच्चा पनि छ, गर्भ छ। आज यो पीडामा एउटा परिवार छ। आज आफ्नो श्रीमती सम्पर्कविहीन भए कारणले चिन्ताका साथ मेरो श्रीमती खोजिदिनु पर्यो भनेर आदरणीय दाई हाम्रो अफिसमा आउनु भएको छ। घरमा एउटा ठुलो बच्चा पनि छन्, बच्चाले पनि आमा खोजिरहेको अवस्था छ।
बच्चा छ
परिवार आफ्नो आफन्ती आत्तिएको अवस्था छ। गर्भ अवस्थाको मान्छे एकाएक कसरी सम्पर्कविहीन भएको होला, कहाँ गयो होला भन्ने कुराले परिवार आत्तिएको छ। अन्तिमचोटि उहाँको मोबाइल लोकेसनको ट्र्याक गर्दाखेरि उहाँको वीरगञ्ज देखिएको छ।
वीरगञ्ज।
त्यसपछि उहाँ कहाँ हुनुहुन्छ केही अत्तो पत्तो छैन। अहिले आग्रह गर्न आएको छु, खबर गर्न आएको छु। उहाँको परिवार आफ्ना आफन्ती सबैले एकचोटि आदरणीय दिदीलाई खोज्न प्रयास गरिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको नाम के हो?
नमस्कार, सञ्जय खड्की, घर मैती देवी।
सञ्जय खड्की। घर कहाँ नि? मैती देवी काठमाडौँ।
हजुर, रितु कुमारी, ए रितु खड्की, नाम चाहिँ नागरिकतामा चाहिँ खिल कुमारी।
श्रीमतीको नाम? ऋतु कुमारी, ऋतु खड्की, खिलकुमारी, नाम चाहिँ ऋतु खड्की।
हजुर हजुर, 28 वर्ष।
कति वर्षको पुग्नुभयो? 28 वर्षको।
हजुर,
कसरी सम्पर्कविहीन हुनुभयो? बच्चा पनि रहेछ फेरि गर्भमा, त्यस्तो बुढाबुढीमा नराम्रो त थिएन होला।
थिएन त्यस्तो केही पनि थिएन।
कहिलेदेखि हराउनु भयो?
यो तपाईँको 5 गते, हजुर, यही असार 5 गते,
5 गते, यही असारको 5 गते। आज 19, आज 17 गते, 12 दिन भइसक्यो, 2 हप्ता भयो, केही अत्तो पत्तो छैन।
17 गते, 12 दिन भएछ। छैन, केही पनि छैन,
त्यस्तो बिरामी मानसिक रूपमा केही त्यस्तो
त्यस्तो केही पनि छैन सर।
हिँड्न खोज्ने, तपाईँसँग त्यस्तो नराम्रो
नराम्रो व्यवहार त्यसले कहिले पनि गरेन मलाई। फोनमा
हजुरको ससुराली कहाँ? उहाँको माइत सिन्धुपाल्चोक कुन ठाउँ
सिन्धुपाल्चोक त्यो वडा न थाहा भएन।
थाहा भएन है।
हजुर,
केही भन्न चाहनुहुन्छ श्रीमती यदि कतै भएको भए, कसैले भेटेको भए?
जसरी पनि मेरो श्रीमतीलाई यता मलाई मसँग पुऱ्याइदिनु हजुरहरूले, म त्यही भन्न चाहन्छु। तिमी कहाँ छौ, तिमी जहाँ, म आजसम्म केही पनि खाएको छैन, बच्चा बिरामी भइसक्यो, प्लिज तिमी फर्केर आऊ जहाँ भए मलाई एक कल त गर प्लिज।
कहाँ कहाँ जानुभयो खोज्न?
फोनमा सबैतिर गयो सर, सबै नागढुङ्गा पनि गयो, सबैतिर गयो।
नरुनुहोस्, पिर मान्नु होइन, म खोज्छु, म बुझ्छु। आज आफ्नो श्रीमतीको प्रेमले आँखाभरि आँसु छ। सायद सबै सम्बन्धहरू गलत हुँदैनन्, सबैले नराम्रो पनि गर्दैनन्। त्यस कारणले परिवार ठुलो कुरा हो। हजुर जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्, नराउनुहोस्। आज परिवारलाई नराउनुहोस्। हजुर आफैलाई सहारा चाहिने बेलामा आज आफ्नो सहारा लिएर खुसी भएर घरमा बस्नुपर्ने बेला यसरी सम्पर्कविहीन नभइदिन आग्रह। पीडामा हुनुहुन्छ,
हजुर, म एकदम दुःख।
केही नराम्रो वचन त लाउनु भएको थिएन? छैन होला जस्तो लाग्यो। नरुनुहोस्, रुने होइन। आज 6 महिनाको पेटको बच्चासहित आज श्रीमती सम्पर्कविहीन हुँदा आज श्रीमान यो अवस्थामा काठमाडौँ मैती देवीदेखि अहिले चितवन भरतपुरसम्म आउनु भएको छ। आफ्नो श्रीमती भेटाइन्छ कि भन्ने आशा बोकेर यो बाटो यो बर्खायाममा हाम्रो अफिससम्म आउनु भएको छ। म आग्रह गर्न चाहन्छु उहाँ दिदीलाई हजुरले कहीँ कतै देख्नुभयो भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808, 056 537 333 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरूको खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयास गरौँ। म यो आग्रह गर्न चाहन्छु। आदरणीय दाजीलाई नआत्तिन पनि आग्रह गर्छु। म बुझ्छु, म यो प्रयास गर्छु, यो मासे सबै नेपालीसँग प्रवाह गर्छु। आशा छ आजै नभए एक दुई दिनमा खुसीको खबर मैले हजुरहरूलाई प्रदान गर्न सकौँ। यो प्रयास धेरैको सफल भएको छ, हजुरहरूको पनि सफल हुने म विश्वास राख्न सक्छु। म आग्रह गर्छु दिदी, हजुर आफ्नै इच्छाले, बहिनी नै हुनुहुँदो रहेछ, हजुर आफ्नै इच्छाले यदि हिँड्नु भएको हो भने पनि बरु यहाँ छु भनेर भनिदिनुहोस्। परिवार ठुलो कुरा हो, जीवनको शाश्वत सत्य, जिन्दगीको शाश्वत सत्य भनेको परिवार हो, घर हो, अरू सब त नाटक हो। एकछिन क्षणिक रमाइलोले जिन्दगी चल्दैन। त्यस कारणले परिवार ठुलो कुरा हो। आफ्नो श्रीमान, आफ्ना आफन्तीहरू, आफ्नो परिवार, बच्चा पनि घरमा भएको अवस्था छ, त्यस कारण आइदिनुहोस्। हजुरलाई अहिले यतिखेर केयर चाहिन्छ, एकदमै आफ्नो स्वास्थ्य ख्याल गर्नुपर्ने बेला हो। त्यस कारण प्लिज दिदी, जीवन पटक पटक आउँदैन, जिन्दगी पटक पटक आउँदैन। फेरि पनि भन्छु, जीवन पटक पटक आउँदैन। एकचोटि आएको जीवन परिवारसँग बिताउनुहोस्, आफ्नो स्वास्थ्य ख्याल गर्नुहोस्, यही आग्रह गर्छु। कसैसँग कुनै अवस्थामा कहीँ भए हजुरहरूले खबर गरिदिनु होला। नमस्कार।